नमस्ते। नेपालको सेयर बजारमा छिर्ने सोच त बनाउनुभयो, तर कहाँबाट सुरु गर्ने, के गर्ने भनेर अलि अलमलमा हुनुहुन्छ। धेरैलाई यस्तै हुन्छ, तर चिन्ता लिनु पर्दैन। आज हामी नेपाल स्टक एक्सचेञ्ज यानि नेप्सेमा सेयर किनबेच गर्ने पुरै प्रक्रियालाई एकदमै सजिलो बनाएर स्टेप बाई स्टेप बुझ्नेछौँ। सबैको मनमा आउने पहिलो र सबैभन्दा ठूलो प्रश्न नै यही हो, आखिर नेपालको सेयर बजारमा कसरी छिर्ने? सुन्दा त कता कता झन्झटिलो, अलि जटिल जस्तो लाग्न सक्छ हैन? तर हामी यसलाई एकदमै सरल तरिकाले एक एक गर्दै खेलाउनेछौँ, ताकि तपाईँ ढुक्क भएर आफ्नो लगानीको यात्रा सुरु गर्न सक्नुहोस्। ल, हाम्रो आजको रोडम्याप यस्तो छ है। पहिला हामीलाई चाहिने खाताहरूको कुरा गर्नेछौँ, त्यसपछि कारोबार खाता कसरी बनाउने अनि टिएमएसबाट कसरी किन्ने बेच्ने भन्ने बारे बुझ्नेछौँ, सेयर बेचिसकेपछि के गर्ने त्यो पनि हेर्छौँ र अन्त्यमा सफल हुनको लागि केही टिप्सहरू पनि छन्। ल, अब सुरु गरिहालौँ है। हाम्रो पहिलो पाइला, आवश्यक खाताहरू। कुनै पनि कारोबार सुरु गर्नु अघि सबैभन्दा पहिला चाहिने आधारभूत कुराहरू यहीँबाट सुरु हुन्छ। यो भनेको तपाईको लगानी यात्राको जग हो, बेस हो। ओके, सबैभन्दा पहिला चाहिने चिज हो डिम्याट खाता। अब यो डिम्याट खाता भनेको के हो त? सिधा भाषामा भन्दा यो तपाईको सेयर राख्ने डिजिटल वालेट वा वालेट हो। जस्तै ब्याङ्क खातामा पैसा राखिन्छ, डिम्याट खातामा चाहिँ तपाईले किनेको सेयरहरू राखिन्छ, त्यो पनि इलेक्ट्रोनिक रूपमा। त्यो पुरानो जमानाको जस्तो कागजको सर्टिफिकेट बोकेर हिँड्नुपर्ने झन्झट अब खतम। ल, तपाईको डिजिटल पर्स यानि डिम्याट खाता त बन्यो, तर त्यसभित्र के के छ भनेर कसरी हेर्ने हो? त्यसकै लागि हो मेरो सेयर। यसलाई ठ्याक्कै तपाईको डिम्याट खाताको मोबाइल ब्याङ्किङ एप सम्झिनुस्। यहीबाट तपाई आफ्नो खातामा कुन कम्पनीको कति सेयर छ भनेर हेर्न सक्नुहुन्छ, आइपिओ भर्न सक्नुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण, पछि सेयर बेचिसकेपछि ट्रान्सफर पनि यहीबाट गर्ने हो। भनेपछि प्रक्रिया कति सजिलो रहेछ त। तपाईँ कुनै पनि ब्याङ्क वा क्यापिटलमा जानुहोस् र एउटै पटकमा डिम्याट खाता खोल्ने र मेरो सेयरको लागि पनि रजिस्टर गर्ने फर्म भर्नुहोस्, एकै ठाउँमा एकै पटकमा। यति गरेपछि तपाईको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आधार तयार भयो। ल, हाम्रो सेयर राख्ने डिजिटल वालेट डिम्याट अकाउन्ट तयार भयो। अब प्रश्न आउँछ, सेयर किन्ने र बेच्ने बजारमा, त्यो ट्रेडिङ फ्लोरमा कसरी पुग्ने त? हो, त्यसको लागि हामीलाई चाहिन्छ एउटा कारोबार खाता, जसलाई ट्रेडिङ अकाउन्ट पनि भनिन्छ। हेर्नुहोस्, हामी आफै सिधै नेप्सेको बजारमा छिरेर ल मलाई यो कम्पनीको सेयर दिनुहोस् भन्न मिल्दैन। त्यसका लागि एकजना मिडलम्यान चाहिन्छ। हो, त्यही मिडलम्यानलाई नै ब्रोकर भनिन्छ। ब्रोकर भनेको नेप्सेले लाइसेन्स दिएको आधिकारिक संस्था हो, जसले हाम्रो तर्फबाट बजारमा सेयर किन्ने बेच्ने काम गरिदिन्छ। सोच्नुहोस् न, ब्रोकर भनेको बजारसम्म पुग्ने एउटा पुल जस्तै हो। अब के गर्ने त? तपाईले आफूलाई पायक पर्ने कुनै एउटा लाइसेन्स प्राप्त ब्रोकर कम्पनी छान्नु पर्यो र त्यहाँ गएर आफ्नो ट्रेडिङ एकाउन्ट खोल्नु पर्यो। यो खाता खोलेपछि ब्रोकरले तपाईलाई अनलाइन कारोबार गर्नका लागि एउटा युजर नेम र पासवर्ड दिन्छ। हो, यही हो बजारमा प्रवेश गर्ने तपाईको चाबी। ल, अब आयो सबैभन्दा एक्साइटिङ पार्ट। सबै तयारी पुरा भयो, अब वास्तविक कारोबार कसरी गर्ने त? यो सबै खेल हुने ठाउँ हो टिएमएस, अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम। ब्रोकरले दिएको त्यही चाबीले यही ढोका खोल्ने हो। टिएमएस भनेको के हो भने यो तपाईको ब्रोकरले दिएको पर्सनल अनलाइन ट्रेडिङ प्लेटफर्म हो। तपाईले आफ्नो युजर आइडी र पासवर्ड हालेर लगइन गरेपछि बुम, पुरै सेयर बजार तपाईको कम्प्युटर वा मोबाइल स्क्रिनमा। अब घरमै बसेर यो कम्पनीको सेयर यति कित्ता यति मूल्यमा किन्छु वा बेच्छु भनेर अर्डर राख्न मिल्यो। The whole market at your fingertips. कारोबार गर्न एकदमै सजिलो छ। जम्मा 3 स्टेप। 1, आफ्नो टिएमएसमा लगइन गर्ने। 2, कुन सेयर किन्ने हो वा बेच्ने हो अर्डर प्लेस गर्ने। र 3, किनेको हो भने ब्रोकरलाई पैसा तिर्ने। बस यति हो। एक मिनट है, सेयर बेच्ने अर्डर राख्दैमा काम सक्यो भन्ने चाहिँ नसोच्नुहोला। एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण स्टेप अझै बाँकी छ। यो स्टेप बिना तपाईको बिक्री अधुरो हुन्छ। हो, यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला। यो अनिवार्य प्रक्रिया हो। तपाईले बेचेको सेयरलाई किन्ने मान्छेको खातामा पठाउनको लागि लौ पठाइदेऊ भनेर तपाईले नै अथोराइज गर्नुपर्छ। यदि यो गर्नु भएन भने तपाईको कारोबार रद्द हुन्छ र फाइन पनि लाग्न सक्छ। So this is a must do step. यो अनिवार्य प्रक्रियालाई भनिन्छ EDIS, electronic debit instruction slip. नाम सुन्दा अप्ठ्यारो लागे पनि काम एकदम सजिलो छ।
सेयर बेचिसकेपछि तपाईँ आफ्नो मेरो सेयरमा लगइन गर्नुहुन्छ र त्यहाँ गएर हो, मैले यो सेयर बेचेको हुँ, मेरो खाताबाट काटेर किन्ने मान्छेको खातामा पठाइदिनु भनेर अप्रुभ गर्नुहुन्छ। यो भनेको तपाईँको डिजिटल सिग्नेचर जस्तै हो। ल, अहिलेसम्म हामीले प्रोसेसको how to part हेऱ्यौँ, खाता खोल्नेदेखि बेच्नेसम्म। तर सफल लगानीकर्ता बन्नलाई प्रोसेस मात्र जानेर पुग्दैन, होइन त? अब कुरा गरौँ कसरी स्मार्ट तरिकाले कारोबार गर्ने भन्ने बारे, पहिलो दिनदेखि नै। र सायद सबैभन्दा महत्त्वपूर्ण सुझाव यही हो, बजारको वित्तीय अवस्था बुझेर मात्र निर्णय लिनुहोस्। कसैको हल्लाको भरमा वा साथीले यो किन त्यो किन भन्यो भनेर लगानी गर्ने होइन। एकजना स्मार्ट इन्भेस्टरले जहिले पनि कम्पनीको हेल्थ कस्तो छ, बजारको ट्रेन्ड कता छ, देशको इकोनोमी कस्तो छ भनेर रिसर्च गर्छ अनि मात्र आफ्नो पैसा लगानी गर्छ। जब तपाईँले सबै प्रक्रिया पूरा गरेर आफ्नो पहिलो सफल कारोबार गर्नुहुन्छ, एउटा कुरा याद राख्नुहोला, तपाईँको यात्रा यहाँ सकिएको होइन, बल्ल सुरु भएको हो। त्यसैले अबको प्रश्न यो हो, पहिलो सफल कारोबारपछि एक जिम्मेवार र सफल लगानीकर्ता कसरी बन्ने? यो प्रश्नले नै तपाईँलाई सेयर बजारमा सधैँ सिक्न र अगाडि बढिरहन मद्दत गर्नेछ।